सबभन्दा पहिला हामी 15 प्लानको ओभरभ्यूमा जान्छौँ है। त्यसपछि बल्ल हामी 15 प्लानको एचिभमेन्ट कस्तो कस्तो भयो, के कस्ता किसिमका विकनेसेसहरू भए, स्ट्रेन्थहरू के के भए, कस्ता चुनौतीको बिचमा यो 15 प्लान गुज्रियो भनेर हामी ओभरअल 15 प्लानको मूल्याङ्कन गर्दैछौँ, इभ्यालुएसन गर्दैछौँ है। ल, सबभन्दा पहिला हेरौँ त, the 15 5-year plan was aimed to transition the nation towards a prosperous and self reliant economy। 15औँ पञ्चवर्षीय योजना राष्ट्रलाई समृद्ध र आत्मनिर्भर अर्थतन्त्रतर्फ रूपान्तरण गर्ने उद्देश्यले ल्याइएको थियो। हेर्नुहोस् है, तिनवटा कुरा, समृद्ध, आत्मनिर्भर, रूपान्तरण। हाम्रो देशलाई आत्मनिर्भर बनाउने, अरूको भरमा हामी बस्न नपर्ने अवस्था, जस्तो कि हामी बढी इम्पोर्टमा बेस छौँ, हामी बढी रेमिटेन्समा बेस छौँ, हो त्यस्तो नभएर आफ्नै देशमा प्रोडक्सनलाई प्रमोट गर्ने, आवश्यकता पर्ने गुड्सहरू हामीले आफै प्रोडक्सन गर्ने, होइन त, हाम्रो इकोनोमीलाई अगाडि बढाउने, समृद्ध बनाउने, प्रोस्पेरियस बनाउने, हो त्यस्तो खालको चाहिँ रूपमा रूपान्तरण गर्ने, अर्थात् ट्रान्जिसन गर्ने, ट्रान्सफर्मेसन गर्ने यसले मुख्य रूपमा लक्ष्य लिएको थियो। बुझ्नुभएको छ नि, आत्मनिर्भर बनाउने, होइन, हामी के हुनु पर्यो भन्दाखेरि सेल्फ रिलियन्ट हुन पर्यो, आत्मनिर्भर हुनु पर्यो आफ्नो देश हाम्रो नेपाल। र त्यसपछि के हुनु पर्यो त भन्दा समृद्ध पनि हुन पर्यो, अर्थात् प्रोस्पेरियस पनि हुन पर्यो, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टहरू बढ्न पर्यो, पोभर्टी घट्न पर्यो, अनइम्प्लोइमेन्ट घट्न पर्यो, होइन त, त्यसै गरी इम्प्लोइमेन्ट बढ्न पर्यो, अनि तपाईँको इन्कम इनइक्वालिटी घट्न पर्यो। यस्ता इकोनोमिक इन्डिकेटरहरूमा सकारात्मक परिवर्तनहरू आउन पर्यो, बल्ल हाम्रो देश के हुन्छ त समृद्ध हुन्छ। हो त्यस्तो खालको उद्देश्य लिएको थियो। तपाईँलाई अलिक बुझाउँदा लामो गरेको, तपाईँले छोटकरीमा लेख्नु होला इक्जाममा है। अनि it was designed to foster rapid balanced economic growth while improving welfare and achieving the sustainable development SDG goals by 2030 है। यस योजनालाई सामाजिक कल्याणमा सुधार गर्दै सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नेतर्फ उद्धत गरिएको, अर्थात् त्यतातिर लगिएको थियो, जसले द्रुत एवं सन्तुलित आर्थिक वृद्धि, द्रुत अनि सन्तुलित आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको थियो। अर्थात् यो योजनाले के गरेको थियो त भन्दा एकदमै छिटो द्रुत ऱ्यापिड इकोनोमिक ग्रोथ गर्ने। अब ऱ्यापिड गरेर मात्रै भएन, ब्यालेन्स पनि गर्नु पर्यो, जस्तो कि सुदूरपश्चिम प्रोभिन्सको अनि त्यसपछि बागमती प्रोभिन्सको, सो इकोनोमिक ग्रोथ रेटहरू डेभलपमेन्टहरूलाई ब्यालेन्स पनि गराएर लैजाने, अनि पुवर पिपुल रिच पिपुल सबैको इक्वालिटीलाई मेन्टेन गर्दै सबैलाई ब्यालेन्स तरिकाले अगाडि बढाउने, त्यस्तो खालको इकोनोमिक ग्रोथको एक्सपेक्टेसन गरिएको थियो। अनि के गर्ने, वेलफेयर बढाउने, सामाजिक कल्याण बनाउने, आम जनताहरूको हित हुने, मार्जिनलाइज पिपुलहरू, गरिब पिपुलहरू, विपन्न पिपुलहरूको पनि हित हुने खालको प्रोग्रामहरू ल्याउने, र जसले गर्दा के त सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ नि 17वटा गोल, यो एसडिजीको बारेमा पनि मैले सजिलै याद हुने किसिमले बताएको छु है, यहाँहरूले प्लेलिस्टमा हेर्नुहोला, नत्र मैले यो डिस्क्रिप्सन बक्समा लिङ्क पनि हालिदिन्छु, एसडिजिज पनि राम्रोसँग हेर्नुहोला, इम्पोर्टेन्ट छ। सो यसलाई समेत एटेन्ड गर्ने, होइन, 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू समेत हासिल गर्ने किसिमले हाम्रो प्लानलाई त्यही अनुसार लैजाने कि हाम्रो इकोनोमिक एक्टिभिटिजहरू त्यसरी अगाडि बढाउने भन्ने हाम्रो प्लानमा उल्लेख भएको कुरा थियो 15 प्लानमा। अनि the plan slogan prosperous Nepal and happy Nepali, हेर्नुहोस् त के भनेको छ त, समृद्ध नेपाल अनि सुखी नेपाली हो। यो यसले के गरेछ, try to uplift living standard of the people through the governance है, equitable distribution of resources and increase public private collaboration। So योजनाको नारा समृद्ध नेपाल सुखी नेपालीले सुधारिएको सुशासन, हेर्नुहोस् त, साधनको न्यायोचित वितरण र सामाजिक र सार्वजनिक निजी क्षेत्रबीच सहकार्य बढाएर नागरिकहरूको जीवनस्तर उकास्ने महत्वाकांक्षा समेटेको थियो। अर्थात् यो योजना हाम्रो लङ टर्म प्लान भिजन छ नि देशको, हो के त प्रोस्पेरियस नेपाल ह्याप्पी नेपाली, अर्थात् समृद्ध नेपाल सुखी नेपाली हो। यसलाई एचिभ गर्नको लागि हाम्रो देशमा के गर्ने त, हाम्रो एडमिनिस्ट्रेसन जुन छ त्यसलाई सुधार्ने है, हाम्रो प्रशासन सुधार्ने, गाउँपालिका नगरपालिका जिल्ला प्रशासनमा हामीले कामहरू लिएर जान्छौँ नि, वो गभर्मेन्ट अफिसेसहरूमा काम लिएर जाँदाखेरि फटाफट हुने, भ्रष्टाचार नहुने, होइन, त्यस्तोलाई हामीले के भन्छौँ त? सुधारिएको सुशासन भनेर भन्छौँ है। सो यस्तो किसिमको गभर्नान्स हुनु पर्यो र इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस हुनु पर्यो। चाहे धनी होस्, चाहे गरिब होस्, चाहे सुदूरपश्चिमका हुन्, चाहे चाहिँ गण्डकीका हुन्, होइन, सबै खालका मान्छेहरूलाई के त रिसोर्सेसहरूको पहुँच पुरा हुने, कसैको एकदम धेरै रिसोर्स हुने, कसैको थोरै हुने भन्न खोजेको के, त्यस्तो नहोस्, होइन। इक्विटेबल रिसोर्सको हामीले डिस्ट्रिब्युसन भयो भने बल्ल अपर्च्युनिटी पनि आउँछ सबैलाई, अनि बल्ल सबैले आफ्नो ग्रोथ एन्ड डेभलपमेन्टको लागि काम गर्न सक्छन्, इन्कम जेनेरेट गर्न सक्छन्, होइन त? र त्यसै गरी के त सार्वजनिक निजी क्षेत्रबिचको सहकार्य, अर्थात् के त public private sector collaboration. So सरकारले मात्रै विकास निर्माणको कामहरू गरेर सम्भव छैन, होइन त? किनकि रिसोर्स चाहियो सरकारलाई, त्यत्रो धेरै खर्च सरकारले गर्न सक्दैन, सबै सेक्टरमा सरकारको पहुँच पनि पुग्दैन र कतिपय सेक्टरहरूमा फेरि निजी क्षेत्रले मात्रै पनि गरेर हुँदैन। त्यसैले निजी क्षेत्र, प्राइभेट सेक्टर र गभर्मेन्ट दुइटैको कोलाबोरेसनमा, सहकार्यमा आर्थिक गतिविधिहरू अगाडि बढाइयो भने त्यो मात्रै दिगो हुन सक्छ, त्यसले मात्रै हाम्रो समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्न सक्छ भन्ने उद्देश्य चाहिँ यो हाम्रो 15 प्लानमा राखिएको थियो। मोटामोटी मैले यो 15 प्लानको कुरा यसरी गरेँ। अब हामी हेर्छौँ 15 प्लानमा खास गरी कस्तो कस्तो खालको च्यालेन्जेसहरू थियो है। सो च्यालेन्जेसको रूपमा चाहिँ 15 योजनाका चुनौतीहरूको रूपमा केही मुख्य चुनौतीहरू योजनामै उल्लेख गरिएको थियो। इनसफिसियन्ट इन्फ्रास्ट्रक्चर्स, हाम्रो देशमा भएको इन्फ्रास्ट्रक्चर छ नि, पूर्वाधार, यो अपर्याप्त छ के, जस्तो transportation, communication, electricity, health services, education, यो सबै के हो त भन्दा इन्फ्रास्ट्रक्चर्स हो, पूर्वाधार हो। जबसम्म पूर्वाधारहरूको विकास हुन्न तबसम्म निजी क्षेत्र आएर लगानी गर्दिन्न कि, किनकि त्यस्तो ठाउँमा लगानी के हुन्छ, महँगो पर्छ। तर इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट भएको ठाउँमा लगानी गऱ्यो भने त्यसले राम्रो प्रतिफल दिन्छ कि, त्यो हाम्रो एउटा चुनौती भयो। अर्को थियो के त भन्दा रिसोर्स मोबिलाइजेसन, स्रोत परिचालनमा समस्या। हाम्रो जस्तो गभर्मेन्टले पनि क्यापिटल एक्सपेन्डिचर, करेन्ट एक्सपेन्डिचर, अनि करेन्ट एक्सपेन्डिचरमा धेरै खर्च छ, अनि क्यापिटल चाहिँ पुँजीगत खर्च चाहिँ खासै भएको छैन के, हुन सक्दैन, किन भन्दा त्यहाँ धेरै झन्झटिलो छ, धेरै प्रोसेस छ नि त सरकारी कुराहरूमा त। त्यसले गर्दाखेरि जति बजेटले लक्ष्य लिन्छ नि, या यति पर्सेन्ट बजेटको चाहिँ हामीले पुँजीगत खर्च गर्छौँ, क्यापिटल एक्सपेन्डिचर गर्छौँ भन्छ नि, त्यो पनि पुरै खर्च हुँदैन कि, त्यस्तो स्थिति हाम्रो देशमा छ। यो पनि एउटा चाहिँ के हो त चुनौती, किन भन्दा जब खर्च हुँदैन विकास निर्माणमा, अनि कसरी तपाईँको जिडिपी बढ्न सक्छ, कसरी इकोनोमिक ग्रोथ हुन सक्छ, कसरी प्लानले राखेको उद्देश्यहरू पुरा हुन सक्छ, यो चुनौती भयो नि त, होइन? अब अर्को हेर्नुहोस् त, so coordination between federal, provincial and local government, सङ्घ, प्रदेश र स्थानीय सरकारहरू बीच समन्वयको अभाव। अब हाम्रो देशमा गणतन्त्र आइसकेपछि अब हाम्रो संविधानले के भनेको छ त भन्दा तीन तहको सरकार निर्माण गरेको छ। एउटा सङ्घ हुन्छ हाम्रो, होइन, मेन हाम्रो चाहिँ के त फेडरल भयो, अनि अर्को हाम्रो प्रोभिन्स अर्थात् हाम्रो प्रदेश सरकार भयो 7वटा, त्यसपछि हाम्रो स्थानीय सरकार अर्थात् लोकल गभर्मेन्ट भयो हाम्रो कति 753वटा। भनेपछि यी सबैको बिचमा कोअर्डिनेसन हुनु पर्यो कि कोअपरेसन हुनु पर्यो, किन भन्दा हरेक स्थानीय निकायले बजेट बनाउँछ, हरेक प्रोभिन्सले पनि बजेट बनाउँछ, सङ्घले पनि आफ्नै बजेट बनाउँछ, ट्याक्सको कुराहरू होइन, सङ्घले कति दिने त प्रदेशलाई, अनि स्थानीय सरकारले कति के पाउने, अनि उठाएको राजस्व कसरी बाँडफाँड गर्ने, या कुनै प्रोजेक्ट छ भने त्यसलाई कति पर्सेन्ट प्रोभिन्सले हेर्ने या सङ्घले कति प्रतिशत लगानी गर्ने, यस्तो किसिमको लागि त कोअर्डिनेसन चाहियो नि, सहकार्य चाहियो नि, सँगसँगै हिँड्न पर्यो। स्थानीय सरकारले एउटा कुरा सोच्ने, अनि प्रोभिन्सले प्रदेशले अर्कोतिरको प्लान बनाउने, अनि सङ्घले चाहिँ अर्थात् फेडरलले चाहिँ के गर्ने, अर्कै किसिमको प्लान गर्ने भन्यो भने त कसरी हाम्रो योजनाले राखेको लक्ष्य पुरा हुन सक्छ? सक्छ त? पक्कै पनि सक्दैन नि त। त्यसैले सबै सँगसँगै अगाडि बढ्नु पर्यो कि हो। त्यसको लागि त कोअपरेसन चाहियो, कोअर्डिनेसन चाहियो। हो, त्यो कोअपरेसन र कोअर्डिनेसन्सको अभाव हुनु पनि एउटा योजनाको चुनौती रहेको हो है त नेपालको सन्दर्भमा। अनि अर्को छ एम्बिसियस नेचर, महत्त्वाकांक्षी स्वरूप। अब लङ टर्म भिजनै हाम्रो भनेको छ समृद्ध नेपाल, सुखी Nepali, prosperous Nepal and happy Nepali. अझ तपाईँको त महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, जिडिपी ग्रोथ रेट चाहिँ यो 5 इयर्समा है, यो प्लानको पिरियडमा एभरेजमा हेर्नुहोस् है, एभरेजमा 9.6% जिडिपी ग्रोथ रेट प्राप्त गर्ने भनेर उद्देश्य राखेको थियो, त्यस्तो महत्त्वाकांक्षी होइन। हाम्रो रिसोर्स हेर्न पर्यो, हामीले पास्टमा कति किसिमको चाहिँ जिडिपी ग्रोथ रेट गरिरहेछौँ त्यो हेर्न पर्यो। अनि त्यस्ता कुराहरू हामीले नहेरिकन हामीले प्लान बनाउँदाखेरि अनि आफैमा चुनौती भइहाल्छ नि, होइन र? हामीले यस्तो किसिमको काम गर्छु भनेर आँट्न पर्यो जुन हाम्रो क्षमताले भ्याउँछ, होइन त? सो क्षमताले नभ्याउने कुरा सोच्नु पनि आफैमा यो योजनाको एउटा चुनौती थियो या हाम्रो च्यालेन्जेस थियो भनेर हामीले यसरी महत्त्वाकांक्षी स्वरूप थियो यसको भनेर हामीले भन्न सक्छौँ। हामीले 15 प्लानको इभोल्युसन गर्दैछौँ। यो इभोल्युसन गर्दाखेरि पहिलो हेडिङमा हामीले के गर्छौँ, इकोनोमिक सेक्टरमा कस्तो खालको चेन्जेस आयो, टार्गेट कस्तो थियो प्लानको, कस्तो एचिभमेन्ट भयो भनेर हामीले हेर्छौँ है त। हाम्रो आर्थिक क्षेत्रको लक्ष्य र वास्तविकता। ल यहाँ हेर्नुहोस् है, ती चारवटा कुराहरू तपाईँले राम्रोसँग सम्झिनु होला है यसको लेख्दाखेरि। जस्तो इकोनोमिक ग्रोथ रेट चाहिँ हाम्रो आर्थिक वृद्धि दर एभरेजमा है, यो 5 इयर्सको एभरेजमा चाहिँ 9.6% पुर्याउने टार्गेट यो योजनाले राखेको थियो। तर हाम्रो चाहिँ योजनाको अन्तिमसम्ममा हेर्दाखेरि एभरेजमा कति भयो, जम्मा 2.6%को हाम्रो ग्रोथ रेट देखा पर्यो। भनेपछि त हेर्नुहोस् त कति धेरै ग्याप देखियो त। तपाईँको 7%को ग्याप देखिनु भनेको त यो त योजनाको सफलता भन्नुहुन्छ कि असफलता भन्नुहुन्छ? म त यसलाई असफलता भन्छु। तपाईँको 9.6%को टार्गेट राख्दाखेरि भाइ 1-2% 3%सम्मको फ्लक्चुएसन ठिकै होला, 7-7%को ग्याप भनेको त अह यो त राम्रो देखिएन, होइन त? सो त्यस्तै किसिमले पर क्यापिटा इन्कम हेर्ने हो भने प्रति व्यक्ति आय चाहिँ यसलाई बढाएर 1595 भनेको 1595 US dollar पुर्याउने लक्ष्य राखिएकोमा योजनाको अन्त्यसम्ममा चाहिँ कति 1456 यतिको चाहिँ प्राप्ति भयो। भनेपछि यो अब ठिकै भन्नु पर्यो नेपालको केसमा, तर एचिभमेन्ट त भएन नि त, यो दुःख लाग्दो कुरा भयो। योजना भनिसकेपछि त हामीले गरेको योजना प्लानले चाहिँ टार्गेट त मिट गर्नु पर्यो नि त, होइन? ल 10-20 डलर कम भएको भए ठिकै हुन्थ्यो होला। यसमा पनि हाम्रो चाहिँ त्यति सफलता चाहिँ देखिएन कि, होइन त? अनि एब्सोल्युट पोभर्टी, निरपेक्ष गरिबी भनेको पोभर्टी लाइनभन्दा कम के त भन्दा यदि इन्कम हुन्छ भने त्यसलाई हामीले भन्छौँ निरपेक्ष गरिबी, absolute poverty. Those people who can have the lower income than the poverty line, they are called absolute poor. अनि यो पोभर्टी लाइन भनेको के हो त भन्दाखेरि मान्छेलाई बेसिक निड्स फुलफिल गर्दाखेरि घाँस बाँस कपास होइन, शिक्षा स्वास्थ्य आदि पुरा गर्नको लागि मिनिमम रिक्वायरमेन्ट कति चाहिन्छ त पैसा हो, त्यसलाई हामीले के भन्छौँ त पोभर्टी लाइन भन्छौँ। त्योभन्दा तल इन्कम छ भने तिनीहरूलाई हामीले एब्सोल्युट पुवर भनेर भन्छौँ, होइन त? सो हामीले त्यो पोभर्टीलाई घटाएर 9.5% पुर्याउने उद्देश्य राखेका थियौँ 15 प्लानमा। तर भइदियो के त भन्दा हेर्नुहोस् त 20.3%ले हाम्रो पोभर्टी रह्यो। भनेपछि चाहिँ कति धेरै ग्याप भयो हेर्नु त, दुःख लाग्दो कुरो भयो नि। गरिबीलाई घटाएर 100 जनामा 9.5 जना होइन गरिब हुने भनेर हामीले उद्देश्य राखेको भन्दा 20 जना गरिब हुने भन्ने देखियो कि। भनेपछि त यहाँ ग्याप हेर्नुहोस् न कति भयो, नियर अबाउट 11%को ग्याप भयो, होइन? यसलाई पनि हामीले खासै राम्रो एचिभमेन्ट मान्न सकिएन। हेर्नुहोस् त कुनै पनि एचिभमेन्ट भएको देखिएन। अनि एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि के देखियो त, होइन? एचडिआई भनेको त यहाँहरूलाई थाहा छ, एजुकेसन, इन्कम, हेल्थ सर्भिसेस होइन, यिनीहरूलाई आधार बनाएर एचडिआई निकालिन्छ। यसको म्याक्सिमम चाहिँ 1 हुन्छ होइन, मिनिमम चाहिँ 0 हुन्छ। तर यहाँ चाहिँ हेर्नुहोस् त कति हामीले उद्देश्य राखेको 0.963 होइन त, अनि यो चाहिँ हाम्रो एचिभमेन्ट भएको 0.601 भनेपछि यसमा पनि ग्याप चाहिँ देखियो। यसरी यहाँ के भयो त भन्दा हाम्रो यो 15 प्लानले आर्थिक क्षेत्रहरूलाई वास्तवमा सही रूपमा परिवर्तन गर्न सकेन, हाम्रो लक्ष्यलाई टार्गेटलाई मिट गराउन सकेन। अब यसको एउटा मेन मजबुत कारण छ, त्यो कारण हजुरहरूले नबिर्सिनु होला। यो हाम्रो कोभिड-19 थियो नि, पेन्डामिक हो, यसले यति नराम्रोसँग असर गर्यो कि धेरै मान्छेहरूले रोजगारी गुमाउनु पर्यो, धेरै मान्छेहरूको बिजनेस चौपट भयो होइन, बजारमा इफेक्टिभ डिमान्ड घट्न थाल्यो, जसले गर्दाखेरि इन्भेस्टरहरूले इन्भेस्टमेन्ट पनि कम गर्न थाले, जसले गर्दा प्रोडक्सन पनि कम हुन थाल्यो, त्यही भएर इकोनोमिक ग्रोथ पनि कम भएको होइन। अनि मान्छेहरू अनइम्प्लोइड हुन थालिसकेपछि के हुँदो रहेछ त, पर क्यापिटा इन्कम पनि कम हुँदो रहेछ, अनि झन् गरिबी पनि बढ्दो रहेछ, किनकि मान्छे के भयो त अनइम्प्लोइड भयो होइन कोभिड-19ले गर्दा। तपाईँहरूले यति सम्झिनु होला डाटा है, चारवटा कुराको सम्झिनुहोस्।
अनि कारण के रहेछ त भन्दा मेजरली तपाईँको कारण के रहेछ त कोभिड-19 रहेछ, यसको इम्प्याक्ट रहेछ है। यो नभइदिएको भए सायद हाम्रो इन्डिकेटरहरू अलिक बढी एचिभ हुन्थ्यो कि होइन। यति चाहिँ तपाईँहरूले मिलाएर लेख्नुपर्ने हुन्छ है। यो हामीले 1 नम्बरको कुरा गऱ्यौँ। 2 नम्बरमा रहेको छ सोसल एन्ड एजुकेसनल प्रोग्रेस, अर्थात् सामाजिक तथा शैक्षिक प्रगति। के त भन्दा the educational sector showed more positive outcomes compare to economic growth। अघि हामीले हेऱ्यौँ आर्थिक प्रगति हाम्रो खासै भएन, 9.6%को टार्गेटमा जम्मा अन एन एभरेज 2.6% भयो होइन, ग्याप धेरै देखियो। तर यहाँ चाहिँ एजुकेसन सेक्टर चाहिँ एकदम राम्रो भयो कि आर्थिक क्षेत्रको तुलनामा शैक्षिक क्षेत्र धेरै सुधार र उपलब्धि देखिन्छ। उच्च शिक्षामा पनि भर्ना दर बढ्यो र शैक्षिक गतिविधिहरू चाहिँ यो योजनाले राम्रो गर्न सक्यो। अनि indicators of literacy rate showed improvement, यही कुरा छ, साक्षरता दरका सूचकहरूमा पनि व्यापक सुधार आएको छ है त। अनि there was a notable increase in enrollment in higher education। हेर्नुहोस् त, उच्च शिक्षामा यो टार्गेट चाहिँ 22%को टार्गेट राखेको थियो है। एचिभमेन्ट हेर्नु त कति भयो, 32 भयो, 10% बढी भयो के, भनेपछि यसले त उपलब्धि गरायो नि त होइन त। हेर्नु त, उच्च शिक्षामा भर्ना दर बढ्दो देखिएको छ। उच्च शिक्षा भनेको बुझ्नुहुन्छ नि, +2 12 कक्षा पछिको कक्षाहरूलाई हामीले क्याम्पस ब्याचलर र ब्याचलरदेखि माथिकोलाई हामीले भन्छौँ उच्च शिक्षा है त। त्यसमा एकदम राम्रो देखियो। अनि डिस्पाइट इम्प्रुभमेन्ट्स, यति धेरै प्रगति त भयो शिक्षामा होइन, there were shortfalls in basic needs, target for internet access and drinking water। अर्थात् के त भन्दा बेसिक निड्स फुलफिल गर्ने सन्दर्भमा केही टार्गेटहरू यो योजनाले राखेको थियो, तर ती टार्गेटहरू खासै एचिभ भएनन्। जस्तो कि इन्टरनेट एसेसको कुरा, ड्रिङ्किङ वाटरको कुराहरू, यो त्यति धेरै एचिभमेन्ट चाहिँ देखिएन। यी क्षेत्रहरूमा केही सुधार देखिए पनि आधारभूत आवश्यकता सूचकमा प्रगति देखिँदैन, खास गरी पिउने पानी र इन्टरनेट सुविधामा। इन्टरनेट सुविधा चाहिँ 80% पुर्याउने टार्गेट राखेकोमा 69.2% भनेको 10%भन्दा बढी ग्याप देखियो, एचिभमेन्ट हुन सकेन होइन। त्यसै गरी चाहिँ तपाईँको यो हेर्नुहोस् त, यो भनेको चाहिँ प्योर ड्रिङ्किङ वाटर जुन छ नि मोडर्न हो, त्यस्तो सोर्सेसहरूको पहुँच हुने भनेको 40% जनताहरूको पहुँच पुर्याउने भन्ने थियो, तर योजनाको अन्तिमसम्ममा जम्मा 25.8% मात्रै पुरा भयो। भनेको यहाँ पनि तपाईँको नियर अबाउट 15%को एचिभमेन्ट हुन सकेन, योजना कमजोर देखियो होइन त। अनि इलेक्ट्रिसिटीको कुरा गर्नुहुन्छ भने 5820 मेगावाट बराबरको इलेक्ट्रिसिटी यो योजनाभरिमा है 2080-81सम्ममा एचिभमेन्ट हुने भनेर टार्गेट राखेको थियो, तर चाहिँ कति भयो त जम्मा 31,000 मेगावाटको आसपासमा चाहिँ यो हाम्रो उपलब्धि भयो। भनेपछि यहाँ पनि लगभग तपाईँको कति हेर्नुहोस् त, 2700 बराबरको मोटामोटी है, 2700 मेगावाट बराबरको त ग्याप देखियो। 15औँ योजनाले लक्ष्य चाहिँ धेरै धेरै ठुलो ठुलो राखेको, तर त्यो टार्गेटहरू चाहिँ राम्रोसँग मिट नभएको चाहिँ हामीले देख्यौँ। तेस्रो नम्बरमा ह्युमन डेभलपमेन्ट एन्ड डेमोग्राफिक्स भनेको मानव विकास र जनसाङ्ख्यिकी, अर्थात् ह्युमन डेभलपमेन्टको केसमा कस्तो उपलब्धि भयो त यो योजनाको र हाम्रो डेमोग्राफिक्स जुन छ नि जनसाङ्ख्यिकीय, त्यसमा पनि कस्तो इम्प्रुभमेन्ट भयो भन्ने कुरा हामी हेर्दैछौँ। The plan aim to improve the overall quality of life but health indicators lack भनेको मान्छेको क्वालिटी अफ लाइफ होइन, जीवन स्तरलाई राम्रो बनाउने, मान्छेले जति पनि गुड्सहरू कन्ज्युम गरिरहेछन् नि होइन, foods, clothes, shelter, education, health services, त्यो सबै पहिलाभन्दा राम्रो गराउने के बेटर एन्ड क्वालिटेटिभ गुड्सहरू कन्जम्सन गर्यो भने मान्छेको लिभिङ स्ट्यान्डर्ड बढी हुन्छ, हो त्यो लेभल बढाउने यसको टार्गेट रहेको थियो कि। तर त्यति धेरै इम्प्रुभमेन्ट हुन सकेन, किन भन्दा हेल्थ सेक्टरमा त्यति धेरै राम्रो प्रगति भएको देखिएन, किन भन्दा त्यो सेक्टरमा इन्फ्रास्ट्रक्चर डेभलप भएन अनि इन्भेस्टमेन्ट पनि प्रोपर हुन सकेन है त। यस योजनाले गुणस्तर जीवनमा सुधार गर्ने लक्ष्य राखेको थियो, तर स्वास्थ्य सूचकहरू लक्ष्यभन्दा पछि परे र खास गरी हेल्थ सेक्टरमा स्वास्थ्यमा खासै सुधार भएन, जसले गर्दाखेरि समग्रमा गुणस्तर जीवनको उपलब्धि पनि भएन है त। अनि maternal and child mortality rate जुन छ नि हेर्नुहोस् त, म्याटर्नल भनेको चाहिँ मातृ मृत्युदर, बच्चा जन्माउँदाखेरि आमाको मृत्यु हुने चान्सेस हुन्छ नि, यो 1 लाखमा 99 जनामा झार्ने भन्ने टार्गेट थियो योजनाको, तर चाहिँ 151सम्म चाहिँ पुर्याउन सकियो, त्योभन्दा तल पुर्याउन सकिएन। भनेको मतलब यहाँ पनि लगभग तपाईँको 52 जनाको डिफ्रेन्ट देखियो है, एचिभमेन्ट टार्गेट धेरै देखियो, एचिभमेन्ट चाहिँ थोरै देखियो।
अनि चाइल्ड मोर्टालिटी, यो भनेको शिशु मृत्यु दर है। बच्चा जन्मेपछि 5 वर्षको उमेर हुँदासम्म यदि उसको डेथ भयो भने हामीले यो क्याटेगोरीमा राख्छौँ, होइन? यो चाहिँ कति तपाईँको 1000 जनामा 24 जना डेथ हुने, यतिसम्म कम्तीमा झार्ने भन्ने टार्गेट। जम्मा कति भयो त तपाईँको 33 जना, 1000मा 33 जनासम्मको चाहिँ एचिभमेन्ट भयो। यहाँ पनि कति देखियो हेर्नुहोस् त, लगभग तपाईँको 9 जनाको 9 बराबरको चाहिँ ग्याप देखियो। अब अर्को छ ह्युमन क्यापिटल, मानव पुँजी। ह्युमन रिसोर्स र ह्युमनमा फरक छ कि ह्युमन भनेको मान्छे जति जम्मै ह्युमन भए, तर ह्युमन रिसोर्स भनेको चाहिँ जो काम गर्न सक्षम छ कि र काम गर्न चाहन्छ, होइन, त्यसलाई हामीले के भन्छौँ त ह्युमन रिसोर्स भन्छौँ। अहिले ह्युमन रिसोर्सलाई क्यापिटल, पुँजी भन्ने चलन छ कि जसरी पैसालाई पुँजीको रूपमा प्रयोग हुन्छ, लेबर पनि पुँजीको रूपमा हुन्छ कि चाहे त्यो मेन्टली काम गर्ने या फिजिकली काम गर्ने होस् है त। यसमा विकास हुनु पर्यो, बल्ल देशको प्रोडक्टिभिटी बढ्छ। हाम्रो ह्युमन डेभलपमेन्ट या ह्युमन क्यापिटललाई इन्डिकेट गर्ने एचडिआई छ नि, एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स, यो चाहिँ 0.963मा पुर्याउने टार्गेट राखेकोमा 15 प्लानको इन्डसम्ममा चाहिँ यति 0.601 हाम्रो एचडिआई पुग्यो नेपालको, तर यहाँ टार्गेट मिट गर्न सकेन है, यो कमजोरी देखियो। अब अर्को 4 नम्बरमा जाऊँ, गभर्नान्स एन्ड फेडरलिजम भनेको सुशासन र सङ्घीयता। सुशासन भनेको गभर्नान्स भनेको त बुझ्नुहुन्छ नि है, जहिले पनि काम छिटो छरितो हुने, पारदर्शी ढङ्गले हुने, होइन त, त्यसै गरिले भ्रष्टाचार नहुने, होइन, यस्तो खालको शासनलाई सुशासन, सु भनेको राम्रो शासन, होइन, गुड गभर्नान्स हो, त्यस्तो लक्ष्य राखिएको थियो। अनि फेडरलिजम जुन छ नि, सङ्घीयता छ नि, हाम्रो सङ्घीयता भनेको त अब केन्द्रीय सरकार, होइन, त्यसपछि गएर तपाईँको प्रदेश सरकार अनि स्थानीय निकाय, जुन यस्तो हाम्रो फेडरलिजम जुन छ हो त्यसलाई बलियो बनाउने यसको टार्गेट रहेको थियो कि। A major part of the plan improve Nepal shift to a federal structure. यस योजनाको एक प्रमुख हिस्सा नेपालको सङ्घीय संरचनामा भएको रूपान्तरणसँग सम्बन्धित थियो। किन भन्दा नेपाल त पहिला सङ्घीय गणराज्यमा त थिएन, गणतन्त्रात्मक मुलुक त थिएन, सङ्घीयतामा त थिएन, होइन त, अब केन्द्र शासन मात्रै थियो। तर अहिले हाम्रो चाहिँ सङ्घ अनि प्रदेश अनि स्थानीय तह छ नि त, होइन त, सङ्घ एउटा भयो अनि प्रदेश 7वटा भयो, स्थानीय तह भनेको लोकल गभर्मेन्ट तपाईँको 753 भयो। भनेपछि यी सबैको बिचमा जुन कोअपरेसन हुने, कोअर्डिनेसन हुने गर्ने अनि त्यसरी चाहिँ देशको विकास गर्ने जुन लक्ष्य राखिएको थियो, त्यो सिफ्ट गर्ने थियो, त्यो चाहिँ खासै हुन सकेको देखिएन। किन भन्दा इन्टर गभर्मेन्ट कोअर्डिनेसनको अभाव देखियो कि, होइन, तिनवटा तहबिचको समन्वयको अभाव देखियो है। कतिपय चाहिँ केन्द्रले दिएको निर्देशन प्रोभिन्सले नमान्ने, कतिपय प्रोभिन्सले दिएको निर्देशन चाहिँ स्थानीय तहले नमान्ने, सबैले आफ्नो तरिकाले काम गर्न खोज्दाखेरि यी तहहरूको बिचमा कोअर्डिनेसन र कोअपरेसन हुन सकेन, जसले गर्दाखेरि लक्षित उद्देश्यहरू हासिल हुन सकेन। हेर्नुहोस् त, लेक अफ कोअर्डिनेसन भयो अनि लेक अफ रिसोर्स डिस्ट्रिब्युसन पनि भयो, अर्थात् साधन स्रोतहरूको बाँडफाँडमा चाहिँ कमजोरी देखियो। भनेको मतलब स्थानीय तहले कतिपय भनेको ठाउँमा साधनहरू स्रोतहरू नपाउने, पैसा नपाउने, बजेट निकासा नहुने, होइन, प्रदेश या चाहिँ केन्द्रीय सरकारबाट, अनि कतिपय ठाउँमा प्रदेशले आफ्नै तरिकाले गर्ने हो, त्यस्तो स्रोतको बाँडफाँड पनि सही तरिकाले भएन, इक्वल तरिकाले चाहिँ भएन। यसरी हाम्रो समग्रमा के त भन्दा यो 15औँ योजनाले राखेका उद्देश्यहरू कतिपय पुरा भए तर अधिकांश पुरा नभएको अवस्था हामीले देख्यौँ। अब किन यस्तो भएको होला भनेर भन्दाखेरि एक नम्बरमा तपाईँहरूले नोट डाउन गर्नुहोला, एक नम्बरमा त्यो भनेको चाहिँ हाम्रो जुन लक्ष्यहरू थियो त्यो लक्ष्य हाम्रो धेरै थियो कि हाम्रो टार्गेटै हामीले के गर्यौँ त भन्दा महत्त्वाकाङ्क्षी गऱ्यौँ कि ओभर एम्बिसियस हामी भयौँ। हामीले हाम्रो रिसोर्सेसहरू हेरेनौँ, हाम्रो परिस्थिति हेरेनौँ, हाम्रो राजनीतिक अवस्था हेरेनौँ, स्थायित्व हेरेनौँ, जसले गर्दाखेरि हामीले बनाएको प्लानमा जुन टार्गेट थियो त्यो नै महत्त्वाकाङ्क्षी थियो, एक नम्बर। र अर्को कुरा दुई नम्बरमा के भयो भने हाम्रो जुन फेडरल सिस्टम आयो नि सङ्घीयता, त्यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूको बिचमा के भयो त समन्वय। दुई नम्बरमा के भयो त भन्दा हाम्रो जुन फेडरल सिस्टम छ नि सङ्घीयता, त्यसमा प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको बिचमा चाहिँ कोअर्डिनेसन र कोअपरेसन हुन सकेन अनि साधन र स्रोतहरूको पनि सही ढङ्गले वितरण हुन सकेन, न्यायोचित वितरण हुन सकेन। र अर्को 3 नम्बरमा हाम्रो के देखियो भन्दा कोभिड-19ले गर्दाखेरि के भयो त धेरैको व्यापार व्यवसायमा समस्या सिर्जना भयो, जसले गर्दाखेरि रोजगारी धेरैको गुम्यो, आम्दानी कम भयो, बजारमा डिमान्ड कम भयो, त्यसले गर्दाखेरि थप इन्भेस्टमेन्टको लागि मोटिभेसन मिलेन है। र अर्को 4 नम्बरमा भन्नुहुन्छ भने पोलिटिकल इन्स्टेबिलिटी है, सरकार निर्माण भएको छ, फेरि केही समयमै ढलेको छ, फेरि अर्को सरकार आएको छ, अर्थात् यो सरकारले बनाएको नीति नियमहरू चाहिँ सही ढङ्गले इम्प्लिमेन्ट हुन पनि पाएन कि, किनकि एउटा सरकारले एउटा नीति नियम बनाउँछ, अर्को सरकार फेरि आउँछ, त्यसको विरुद्धमा फेरि अर्को खालको नीति नियम बनाउँछ। यसले गर्दाखेरि के भयो त? इन्भेस्टरहरू एकदम कन्फिडेन्ट रूपमा चाहिँ लगानी गर्न उत्साहित भएनन्, जसले गर्दाखेरि बाहिरबाट आउने एफडिआई पनि राम्रोसँग बढ्न सकेन। त्यसले गर्दाखेरि इन्भेस्टमेन्ट भएन, आउटपुट भएन, इन्कम बढेन, इम्प्लोइमेन्ट बढेन, होइन? इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टमा पनि ह्याम्पर पर्यो अनि योजनाले राखेका उद्देश्यहरू पनि पुरा हुन सकेनन्। त्यसै गरी अर्को हामीले भन्न सक्छौँ कि योजना निर्माण गरियो तर यो प्लानको इम्प्लिमेन्टेसनमा चाहिँ हामीले अलिकति मोनिटरिङ गर्ने कामहरू गरेनौँ, होइन? प्लानको सही ढङ्गले प्रयोग भएको छ कि छैन, साधन र स्रोतहरूको सही ढङ्गले प्रयोग भएको छ कि छैन, कहाँनिर ल्याकिङ छ भन्ने कुरालाई पनि हामीले चाहिँ योजना इम्प्लिमेन्टको फेजमा चाहिँ ख्याल गर्नुपर्ने अवस्था थियो। यी यावत कुराहरूले गर्दाखेरि 15 प्लान अर्थात् 15औँ योजनाले राखेका उद्देश्यहरू पुरा हुन सकेनन्। तपाईँलाई एक्जाममा आयो भने यो कुराहरू लेख्नुहोला। र समग्रमा चाहिँ 15औँ योजनाले राखेका केही कुराहरू चाहिँ उपलब्धि भए तर अधिकांश उपलब्धिहरू हुन सकेनन्। यसरी तपाईँले कन्क्लुजन गर्नुहोला र आगामी दिनमा योजना निर्माण गर्दाखेरि हाम्रा साधन र स्रोतहरूलाई हामीले ख्याल गर्नुपर्छ र योजना महत्त्वाकांक्षी हुनु हुँदैन, साइन्टिफिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ। हामीले त्यो योजना भेटाउन सक्ने, होइन, टार्गेटहरू मिट गर्न सक्ने खालको हुनुपर्छ। त्यस्तै किसिमको हाम्रो रिसोर्सहरू मोबिलाइज गर्नुपर्छ है, डाटा एनालाइसिसको काम पनि त्यसरी नै गर्नुपर्छ भनेर हामीले कन्क्लुजनमा यसरी चाहिँ रिकमेन्डेसन टाइपको लेख्नुपर्ने हुन्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ जस्तै इक्जामको तयारी गरिरहनुभएका तपाईँहरूको साथीहरूको पहुँचको लागि कृपया यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको कमेन्ट पढ्दाखेरि मलाई थप भिडियो बनाउन ऊर्जा मिल्छ। अनि तपाईँ जस्तै इक्जामको तयारी गरिरहनुभएका साथीहरूको पहुँचको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै।